साझा बसमा जो पनि चढ्दछ, सिलिन्डरले 2 रुपियाँको टिकट काट्दछ।
महजोडीको यो गीतबाट निकै हौसिएका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सार्वजनिक यातायात चढेर आफ्नो सरकारी कार्यालय सिंहदरबार जानुभयो। सबैलाई सार्वजनिक यातायात प्रयोग गर्न हौसाउँदै प्रधानमन्त्री दाहाल पुलचोकबाट साझा यातायात चढेर सिधै सिंहदरबार जानुभएको हो। साझाको थप नयाँ बस सञ्चालनको ललितपुरमा रिबन काटेर उद्घाटन गरेपछि उहाँ त्यहाँबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक, गरिबी निवारण तथा सहकारी मन्त्री हृदयराम थामी र स्थानीय विकास मन्त्री हितराज पाण्डे सहितको मन्त्री टोलीलाई लिएर सिंहदरबार जानुभएको हो। यसअघि उहाँले सरकारले सार्वजनिक यातायातलाई प्राथमिकतामा राखेर नीति बनाउने जानकारी दिनुभयो। सरकार खलासी भएको प्रसङ्ग उल्लेख गर्दै उहाँले बसमा खलासीले सबैलाई मिलाएर गन्तव्यमा पुर्याए जस्तै आफू पनि देशको खलासी भएर देशलाई गन्तव्यमा पुर्याइ छाड्ने प्रतिबद्धता जनाउनुभयो।
पनि पार्टीहरूलाई पनि खलासी बन्न मैले के ठानेको छु भने म अहिले खलासी नै छु, खलासी नै छु र मैले बल गरिराखेको छु सबै मिलेर बसौँ भनेर।
साझा बसबाट प्रधानमन्त्री सहितको टोली सिंहदरबार हुइकिँदा धेरैले प्रधानमन्त्रीको प्रतिबद्धतालाई तालीले समर्थन गरे। साझा यातायात सहकारीका अध्यक्ष कनकमणि दीक्षितले परिवहन नीति ल्याउन सरकारलाई सुझाव दिनुभयो। प्रधानमन्त्रीले सार्वजनिक यातायात चढेर सिंहदरबार जानुले जनतामा सकारात्मक सन्देश गएको भन्दै सार्वजनिक यातायातलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गर्नुभयो।
अहिले राजनीतिक अगुवाई चाहिएको छ र जुन राजनीतिज्ञले यो कुरा गर्दछ उसको चाहिँ राजनीतिक भविष्य सुनिश्चित छ भन्ने हामीलाई लाग्दछ। तसर्थ आज आएर जनताको परिवहन अधिकार पनि एउटा सामाजिक र राजनीतिक र मानव अधिकार भइसक्यो। त्यसैले यो कुरा बुझिदिनु होला।
झन्डै 55 वर्षको लामो इतिहाससँगै गुड्दै आएको साझा बस अहिले काठमाडौँमा 42 र बाहिर 4वटाले प्रत्यक्ष सेवा पुर्याउँदै आएको छ। काठमाडौँ महानगरपालिकाको झन्डै 10 करोड रुपियाँको सेयरबाट आज 30वटा बस थपिएको छ। काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले काठमाडौँ उपत्यकामा दिगो सहरी यातायात व्यवस्थापनको लागि महानगरपालिकाले नयाँ योजना बनाउन लागेको बताउनुभयो। साझा यातायातले सहर सहरबीचको सम्बन्ध जोड्न पुलको काम गर्ने भन्दै चाँडै स्मार्ट कार्ड प्रयोगमा ल्याउने योजना सुनाउनुभयो।
एउटा काठमाडौँको अहिले चाहिँ साना सवारी साधनहरूको बढ्दो उपस्थितिलाई न्यून गर्नको लागि, निजी क्षेत्रलाई पनि त्यसतर्फ आकर्षित गर्नको लागि चौडा सडक, ठुला बसहरूको अवधारणा अन्तर्गत सहरी यातायातलाई व्यवस्थित गर्ने एउटा पाटो छ भने अर्को कुरा एउटा एक सहरदेखि अर्को सहरसम्मको बिचमा चाहिँ एउटा इन्टरकनेक्टिभिटी गर्नको लागि, जोड्नको लागि पनि ठुला बसहरूको आवश्यकता पर्छ भनेर त्यो आवश्यकता महसुस गरेर हामीले यसमा लगानी गरेका छौँ।
महजोडीले भने सार्वजनिक यातायातलाई जनताको पहुँचमा ल्याउन र सस्तो बनाउन सुझाव दिए।
मैले साझा बसमा जो पनि चल्छ 10 पैसाको टिकटदेखि सुरु गरेको थिएँ, 2 पैसादेखि 2 रुपियाँदेखि लिएर अब 15 रुपियाँ कति पुग्यो अरे मैले सोच्दाखेरि बुझ्दाखेरि यो निरन्तर रहिरहोस्।
15 पैसाको टिकट काटेको पछि मैले 2 रुपियाँको टिकट भनेर गीत लेखेँ। त्यो बेलामा मान्छेले चाहिँ अलिकति सस्तो भयो भन्नुभएको थियो। आज 15 रुपियाँ पुगेको छ। यो 15 रुपियाँमै अड्किरहोस्, योभन्दा बढी नबढोस्। बहुदल व्यवस्थालाई पनि बोक्यो, गणतन्त्रलाई नै बोकिरहेछ। गणतन्त्र बाहेक अरू कुनै पनि व्यवस्थालाई बोक्न नपरोस्।
साझा बस सबै नेपाली जनताको साझा हुन सकोस्, हाम्रो पनि शुभकामना। इमेज समाचारका लागि राम डंगोलका साथमा शङ्कर खनाल।